बाटो बन्दै रहेछ है। बालेन दाईलाई गुहार्नै परेन। दिदीलाई धेरै धेरै धन्यवाद है। यहाँ चाहिँ एकदम एकदम मिठो खाजा खुवाउनुहुन्छ है यो चनौताको एरियामा। मुगलिनको जाम जस्तो भइहाल्यो नि त। यहाँ माथि ट्रकमा पार्टी चलिरहेछ, पारी चल रहा है, पारी चल रहा है। यस्तो सिनारीमा छौँ है। I feel so motivated. रहर भई मनमा बस्ने होला।
Here we go.
स्वागत छ माइल ब्लग्समा। दाङ टु बुटोलसम्मको ट्राभल भिडियो हेर्नुहोला। बाई the scooty म चाहिँ हरि सरलाई पर्खिँदैछु। हरि सर आउँदै हुनुहुन्छ बाटोमा। अहिले ठ्याक्कै घडीमा कति बज्यो भनेपछि it's 5:32 AM है, 5 बजेर 32 मिनट भएको छ। हरि सर आइसक्नु भएछ, पारी हेर्न सक्नुहुन्छ। हरि सर राम राम बा। मजा बा, मजा बा। अपन का हाल बा? ए, यहाँ हुनुहुन्छ हाम्रो हरि सर। पुरै।
म हरिबहादुर चौधरी, हेलो।
हाम्रो आजको स्पेसल के अरे राइडर।
वाह, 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 वाह।
हामी पुरै स्कुटीमा जाँदैछौँ है।
कति रमाइलो होला अहिले।
अहिले कति रमाइलो थाहा छैन अब, होइन? ल, आज त पन्जा सन्जा लिएर आउनु भएको छ त।
धुलो जति मात्रै भएको थियो, आज धुलो नहोस् भनेर।
ठिक छ। ल, अब हामी जान्छौँ त।
स्कुटर स्टार्ट भयो।
लेट।
हेर्दै
ओके सर। के बुढा आज पानीले थुर्छ क्या हौ? हजुर, रेनकोट लिएर आएको छु।
के छ र, पानीमा रमाइलो गर्दैछ।
हो नि।
यस्तो पानी परेको थियो, होइन? अनि हामी चाहिँ यसरी भिज्दै भिज्दै
पूजा जस्तै भिज्दै भिज्दै आएको थियौँ बुटोल भन्ने, होइन?
हो, एउटा सम्झना।
यो हाम्रो तुलसीपुर चोक, घोराही बजारको। यो ट्याक्क लगाएर हामी मसोट ओह्रालो लाग्दैछौँ घोराईको। अब यहाँबाट टक्क घुम्ती छ यहाँ। जो जो मान्छेलाई गाडी लाग्छ त्यो मान्छे यहाँबाट सुरु गर्छ अब वग्न, भोमिट गर्न। यो घुम्तीदेखि तल खोला नै पुगुन्जेल भोमिटको लागि अब इन्जिनहरू अब खटपटिन्छ भन्ने कुरा सुनिन्छ। जो जसलाई गाडी लाग्छ झ्यामका झ्याम लाएर। डाली डाली फुल्यो, पात पात फुल्यो, भमरामै फुल्यो, भमरामै निकेमा म फुले। आयो यमराज करको रूप। यो साह्रो ओह्रालो हो।
बाटो छ बिरालो, बाटो छ बिरालो। यो हाम्रो घोराई बजारको लागि जाने बाटो आउने बाटोको कन्डिसन है।
दुर्घटनाग्रस्त क्षेत्र हो यो।
एकदम दुर्घटनाग्रस्त क्षेत्र हो अरे। यस्तो छ पुरै अन्डा आकारको।
अन्डाको के को हाँसको कि कुखुराको हो भने
कुखुराको नि बाटो हुन्छ बेटा, हाँसको होला। This is the condition of Ghorai, Tulsipur and कहाँको रोड हो यो? मेन रोड भन्छ यसलाई।
ओहो हो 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 हो।
ओहो, मारो मुझे मारो, बाटोले मार्यो हो। बाटो कडक छ हौ, बाटो कडक छ। ओ बालेन दाई यता आउनु पर्यो। बालेन दाई बाटोमा आउनु पर्यो। घोराइमा अर्को बालेन दाई आउनु पर्यो के? कि त बालेन दाई आफै आउनु पर्यो कि त भाइलाई पठाइदिनु पर्यो। यस्तो बाटोको कन्डिसन हो बरै। पप्पाले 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 गरिदिनु। यो चाहिँ अब हामी घोराइबाट ट्याक्कै यो पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्यौँ। ट्याक्क लगाएर अब लमैको बाटो, गर्मीको बाटो। ए यहाँ त यस्तो जाम हुँदो रहेछ पहिल्यै। के हो आज यस्तो? के हो के हो के हो गर्न खोजेको के हो? रहर भई मनमा बस्ने होला, मलाई मनदेखि पुऱ्याउने होला। यो चाहिँ हामी आयौँ ट्याक्क केही क्षणको यात्रा पछाडि भालुबाङ बजारमा आइसकेका छौँ। यो चाहिँ पुल्चोक बजार हो है। पूर्व पश्चिम राजमार्गको यो यहाँदेखि यता चाहिँ रोलपारी प्युठान जाने बाटो हो। देब्रे साइड लाग्नुभयो भने हामी चाहिँ सिधा जान्छ पूर्व पश्चिमको लागि।
हाम्रो कान्छी आएको कि नै मलाई भेट्न।
तपाईँको कान्छीलाई भेट्नु पर्ने छ होइन, बर्बाद भएको नि अब कुरो मात्रै हो, फेरि सिरियस नलिदिनु होला। यो चाहिँ हामी
नलिदिनु होला फेरि म्याडम रिसाउनुहुन्छ।
यो चाहिँ हाम्रो भालुबाङ बजारको ट्याक्क राप्ती पुल।
अनि यो चाहिँ एउटै नामले दुईतिर बग्ने नदी पनि भन्छन्।
एकदम एकदम एउटा यहाँ छ।
हस्, राप्ती नदी, नारायणी नदी।
अनि यो तपाईँको ट्याक्क लाएर राप्ती पुल। यो चाहिँ यता चाहिँ पर्यो अर्को यता बजार छ, पुरानो पुल्चोक बजार पनि भन्छ है, भालुबाङ बजार खास यता हो। अब हामी यहाँबाट पारिपट्टि गयौँ भने फेरि मजाले लगाएर तपाईँको गीत सुनेर त म मेरो होस्ट नै बिर्सिएँ भनेर। यो चाहिँ हामी अहिले भालुबाङ पुलमा छौँ है। हरि सर र म भालुबाङ पुलमा मजाले गइरहेछौँ।
हेलो, आरामसँग
ट्याक्क मोटो जीपी स्कुटीमा है, फेरि चान्चुन स्कुटीमा होइन हामी।
अनि त 16को स्पिडमा पो फेरि।
ट्याक्क तपाईँले स्कुटी हेर्न पनि सक्नुहुन्छ, हेर्नुहोस्।
बस।
बस यो हो। अब लाग्छौँ हामी अहिले अब कपिलवस्तु इन्ट्री गर्नु पर्यो एकछिनमा।
यहाँ चाहिँ गर्ने ड्यामका ड्याम लाएर यहाँ चाहिँ चेकिङ छ। आयो। हामी चाहिँ अहिले चेकिङमा थियौँ, हरि सरको लाइसेन्स छैन अरे, त्यही भएर यहाँ पुरै
त्यही भएर यहाँ रोकिदिनु
रोकिदिनु भएको छ हाम्रो सरले।
अब पार लगाउने एकछिनबाट।
एकछिन पार लगाउनु पर्ने छ अब। You can see धान खोला। धानै धान यहाँ जमानामा चाहिँ अब पहिला धान धेरै फल्थ्यो अरे, धान खोला भनेको अरे नि त यहाँ त। यो चाहिँ हाम्रै
पछि भूकम्प सुकम्प आएर यो पहाड भएको अरे।
हाम्रो पर्सेप्सन हो फेरि। Don't take other side. ड्यामका dam लाएर ल हामी यहाँ बस्दैनौँ, अब हामी चाहिँ जान्छौँ सरर लाएर। अब दाङको एरिया सकिनु लाग्यो। ल हामी चाहिँ अब दाङको एरिया सकिसक्यौँ, अब कपिलवस्तुको एरिया छिर्दैछौँ है। यहाँ कन्स्ट्रक्सनको काम चलिरहेछ, त्यही भएर अलिकति भिडभाड छ, अलिकति जाम छ, वान वे मात्रै भएर। यहाँ हाम्रो एउटा मात्रै ट्रक उभिनु भएछ। कन्डिसन है, यो बाटोको कन्डिसन हेर्नुहोस् है। हाम्रो कन्डिसन भन्यो भने हाम्रो बाटोको कन्डिसन हो। हाम्रो कन्डिसन त फेरि कडकै भएको छ धुलोले है पुरै। हरि सरलाई त केही छैन, हेलमेटले कभर गरिहाल्छ। मेरो यहाँ पुरै बन्दरियाको हालत जस्तो भएको छ। I'm like a little monkey. आया मारो मुझे। अब हाम्रो नेपालमा चाहिँ तालातुली कोटुलीहरू धेरै हुन्छ, त्यो चाहिँ बाटो टार्ने काम भइरहेको छ। हामीले यति धेरै कर तिर्छौँ है, राजस्वहरू सङ्कलन गराउँछौँ, तर त्यो बाटोको लागि दिएको राजस्वहरू कहाँ जान्छ भन्ने कुरा म अझै पनि अन्यलमै छु। बाटोको अवस्था हेर्नुहोस् है। तपाईँले पनि यस सम्बन्धी केही भन्न चाहनुहुन्छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँको लागि हामी कमेन्ट बक्स खुल्ला गरेका छौँ कि। अब बाटो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, बाटो खालो। अब यसरी तालातुली गरेर कतिसम्म चल्ने हो? यो अर्काको घर मात्रै बनाउने, जग्गा मात्रै, सम्पत्ति मात्रै बढाउने मात्रै काम भइरहेको छ अहिले देश नेपालमा है। प्रत्यक्ष रूपमा भन्न नसके पनि अप्रत्यक्ष रूपमा त भन्न पाइयो क्या अरे है। सम्पत्ति शुद्धिकरण भन्ने अरे लास्टमा। ओ ये रास्ता है कि ये कब्रस्तान है जी। एक्ज्याक्टली चाहिँ हेर्दाखेरि बाटो हेर्दाखेरि यस्तो छ, मान्छे हामी यिनै हुन्, मान्छे हामी यिनै हौँ, बाटो पनि यिनै हुन्। यहाँ यस्तो गरेर कति दिन चल्ने हो? गाह्रो छ, बडै गाह्रो छ। Oh my God. Oh my God. तपाईँले स्लिप गर्ने बित्तिकै म त फेरि उत्तानो भ्यागुता पछाडि जस्तै हो भयो। हात त पुरा यहाँ काममा छ। मोटा मोटा हाँस्नुहुन्छ। यो हो नि त तरिका सिन, यो हो, यो हो।
सम्झनाहरूलाई।
यो माथिदेखि पुरै कटान गरेर बनाएको हो है।
यस्तो दामीसँग यो सिनारियो बनाइदिएको छ खै मैले के भन्ने र। बस यहाँ हामी एकछिन फोटो सेसन गर्छ भाइ सर।
ओके सर, कहाँनिर?
उतापट्टि जाऊँ, उतापट्टि।
उतापट्टि जाऊँ।
हजुर। ल, हाम्रो हरि सरलाई धेरै धेरै धन्यवाद, ट्याक्क भन्ने ठाउँमा रोकिदिनु भएछ। उहाँ झर्दै हुनुहुन्छ मोटो जिपी स्कुटीबाट। यो चाहिँ यस्तो बबाल लाग्छ मलाई यो सिन, हेरिरहँ लाग्ने है। अब हामी चाहिँ फोटो सेसनतिर लाग्छौँ गाइज। चलिरहेछ फोटो सेसन चलिरहेछ हाम्रो हरि सरसँग। हेर्न सक्नुहुन्छ एकदम मजाको सिन छ क्या है। यो कपिलवस्तुको यो स्टार्टिङ पोइन्टमै छ। हामी धानखोला कटिसके पछाडि अलि वर तपाईँले हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ।
चन्द्रौटा कति किलोमिटर थियो अरे अघि? 18 कि?
चन्द्रौटा लगभग 18-19 किलोमिटर थियो। हामी चन्द्रौटा पुग्न अब 28-19 किलोमिटर छ बाँकी। अब यहाँ चाहिँ यस्तो सिनारीमा छौँ है। मलाई लाग्थ्यो कि यो सिनमा आएर कहिले चाहिँ मैले फोटो र भिडियो खिच्न पाउला, तपाईँहरूलाई देखाउन पाउला भनेर यस्तो मलाई उत्सुकता लाग्थ्यो। तर आज त्यो सपना पुरा भएको छ, त्यो मेरो इच्छा पुरा भएको छ। So I feel so motivated. गफ दिने पनि सीमा हुन्छ नि बुढा यार, गफ दिने पनि सीमा हुन्छ र।
हजुर।
I feel so motivated रे के हे बुढा। सो साँच्ची भनिरहेको छु म, मजाक गरेको होइन है। मजा लागिरहेको छ यो सिनमा, तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोटो सेसन सकेपछि अब हामी जाँदैछौँ। हाम्रो यात्रा सुरु हुन लागिसक्यो अब।
ल हामी लाग्यौँ अब।
हामी चाहिँ लाग्यौँ अब बिस्तारै। तपाईँले अरू भिडियो पनि आइरहेछ भन्नाले यो चाहिँ एन्डिङ होइन ल, यो एन्डिङ होइन, भर्खर आधी बाटो छ, आइपुगेका छौँ, अझ आधी बाटो छ।
बिस्तारै बिस्तारै।
बुटोल हामी तपाईँलाई पुगेर नै भिडियो एन्ड गर्नेछौँ। सो बुटोल नपुग्दासम्म हेर्दै गर्नुहोस्। चन्द्रौटा त आउनै बाँकी छ नि त गाइज। अझै यात्रा सुरु भयो रे हाम्रो फेभरेट ठाउँबाट।
इन्जिन गाडी सरर सरर पूर्व हुँदै पश्चिम सहर, पहाडको घुम्ती तराईको फाँट, सडकै हो मेरो घर।
टिङ्का टिक्का
Motor driver, motor driver, motor driver.
हो नि, आयो आयो।
रातै सुरु हुन्छ रातै जयात्रा, साँझ बिहान मात्र हुन्छ
अब चाहिँ
कहिले जाडोमा कहिले घाममा कहिले
के हो यो, के हो यो, के हो, के भइरहेछ यो, के भइरहेछ? हँ, बडा जाममा परेछौँ त बड्डा हामी। ए बुढा लास्टै जाम छ त।
एमसिबीले तान्नु, हामी पछाडि बाँधिदिन्छौँ गरे डोरी बाँधिदिने।
पुरा फेरि तानिरहेको क्या हाम्रो स्कुटीले पुरा ट्रकलाई। के हो यो, बडा जाम भएछ त रे।
सानोमा छ यार, अलिक चाँडै
यो त काठमाडौँ जाने बेला मुगलिनको के अरे त्यही रोडमा हो नि जाम पर्ने सर। त्यस्तै मुगलिनको जाम जस्तै भइहाल्यो नि त। ओ वर्ल्ड कपको गीत गाउने होला के। ओ यहाँ माथि ट्रकमा पार्टी चलिरहेछ, पारी चल रहा है, पारी चल रहा है। अब बुढा ट्रकको माथि माथि पारी चल रहा है। जानु छ पहाडको, जानु छ पहाडमा कुहिरोको पार। अरे थोड़ा सबर करो भनिरहेछ ट्रकले, सबर करो भनेको छ। थोड़ी देर रुक जाओ, क्यों जल्दी कर रहे हो, जल्दी नहीं करने का बोल रहे हैं ट्रक वाले, बोल रहे हैं चले जाओ चले जाओ चले जाओ। अब हाम्रो प्यारतोल सकिएको छ। यहाँ प्यारतोलको सकिने बेला भएको छ। हाम्रो दाइले हालिदिनुहुन्छ होइन। कति रुपियाँ छ? 171.20 पैसा।
फुल हालिदिनु जति हुन्छ,
जतिको अट्छ खनाइदिनुहोस् यसमा। हरि सरले पुरा हेर्नु अहिले फेरि हल्लाइ हल्लाइ फेरि खाडी खाडी हाल्नुहुन्छ अहिले। खाद्ने सुरु भयो अब है। यो कति जम्मा 4 लिटर कि कति रहेछ यसको क्यापासिटी? स्कुटी चाहिँ लास्टै भएको है, जात्रै भएको छ यो स्कुटी। भगाउने मान्छे पनि खतरै हो फेरि। अब नन स्टप एक्सप्रेस कहाँ रहेछ?
सिधै बुटोल।
सिधै बुटोलमा। अब हामी चाहिँ अब चनौटा पुग्न लागेको छौँ, 6-7 किलोमिटर छ है। सो एकछिन यहाँ बाटोमा फोन आएको थियो, त्यही भएर हामी एकछिन रेस्ट गर्दै सो लाग्यौँ फेरि चनौटाको बाटो बुटोलतिर ड्यामका ड्याम लाएर। हाम्रो one and only handsome sir है हरि सर। चनौटा आइपुग्यो। अब हामी चाहिँ अब खाजा खाने सोच गर्दैछौँ। अब खाजा खान जान लाग्छौँ। फर्स्ट टाइम यताको कुन चाहिने होटलमा जाने भन्ने कुरा भयो। कुन चाहिनेमा जाऊँ सर? जाने कुन चाहिनेमा जाने? जाऊँ सर, जुनमा भए पनि जाऊँ। ल, यो चनौटाको इन्ट्री पोइन्ट है। अब खाजा खानतिर हामी चाहिँ अनुष्का नास्तामा छिर्नु पऱ्यो।
म फेरि खै के त्यही हो कि अब केटीकैमा जाऊँ भन्न मन लाग्छ क्या।
ल जाउँ त। हामी चाहिँ अहिले अनुष्का होटलमा छौँ है, चनौटा। यहाँ चाहिँ दिदीको छोरोले चाहिँ मजाले काम गर्दैछन्। यस्तो ज्ञानी हुनुपर्छ है मान्छे भएर, छोराछोरी भएर ज्ञानी हुनुपर्छ यसरी। उहाँले चाहिँ हाम्रो लागि खाजा पकाउँदै हुनुहुन्छ। हरि सर, के अर्डर गर्नुभएको छ र तपाईँले?
चना र अन्डा।
चना र अन्डा? अनि तपाईँ मोबाइलमा व्यस्त होइन?
हो।
ओके छ त ल। अब चना र अन्डा खाने, बुटोलतिर स्वाइट सुइकिने है। ल यहाँ पकाउँदै हुनुहुन्छ। अब हामी चाहिँ खानको लागि वेट गर्दैछौँ। हाम्रो दिदीले मलाई भाइरल गराइदिनु पऱ्यो भन्नुहुन्छ। माइल भ्लग सर्च गर्नु होला, MAYIL। युट्युबमा हाल्छु, त्यसपछि हेर्ने ल। हाम्रो दिदीले त रेडी बनाएर ल्याइदिनु भएछ। ल हरि सर, लागिहालौँ।
हजुर। लागिहाल्ने हो, भोक लागिरहेछ भोक।
खाजा चाहिँ कस्तो लाग्यो सर? मिठो छ नि? ल हामी चाहिँ खाजा खायौँ। दिदीलाई धेरै धेरै धन्यवाद है। यहाँ चाहिँ एकदम एकदम मिठो खाजा खुवाउनुहुन्छ है यो चनौटाको एरियामा। ल है दिदी, हामी लाग्यौँ। ल चनौटाको यो चाहिँ अनुष्का नास्ता तथा खाजा घरमा आउनु होला ड्यामका ड्याम लगाएर। ल।
हजुर सरजी,
हामी यता हो कि यता हो भन्ने
हामी यो यता गयौँ भने अब कामै भएन, हामी यता जाने हो के। ल लागौँ त सरजी, मारौँ मारौँ। यो चाहिँ गोरुसिंगेको चोक हो है। गोरुसिंगे बताइसक्यौँ हामीले। हामी सैनामैना एरियामा छौँ। अब यहाँबाट बुटोल पुग्न 20 किलोमिटर मात्रै छ। Only 6 kilometer remaining. अब ट्याक्क लगाएर हामी तिना पुल पुग्न लागेको छौँ है। हामी एकदम ठुलो घोराइबाट पुग्न लाग्नु कति घन्टा लाग्यो हामीलाई? लगभग 4 4.5 घन्टा लाग्यो नि। हामी स्लो मोसनमा हिँड्ने मान्छे हो। टक्क अब यही घुम्ती सके पछाडि यही घुम्ती माथि छ हाम्रो बुटोल फुलबारी होइन, बुटोलको फुलबारी। हो हो, बुटोलको फुलबारीमा जोडीहरूको चाहिँ मस्त कम्बिनेसन हुन्छ अरे है। हम आ गए हे बटौल बजारमा। यही माथि रहेको छ हाम्रो के अरे बुटोल फुलबारी बाटो। यो बुटोल फुलबारीको गेट यही हो। हामी चाहिँ यता लाग्छौँ। यही हो बुटोल फुलबारी जाने बाटो। मौका मिल्यो भने, टाइम मिल्यो भने हामी जानेछौँ। अब मोस्ट तपाईँले सुन्नुभएको तिनौ खोला पारी मेरी माया बसेकी भन्ने हाम्रो स्रष्टा हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, हाम्रो गायक हुनुहुन्छ रामचन्द्र काफ्ले। उहाँको गीतमा जति पनि व्याख्या वर्णन छ त्यो खोला र त्यो पुल चाहिँ अब यही अगाडि छ, हेर्न सक्नुहुन्छ। तिनौ खोला पारी मेरी माया बसेकी, तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी। यही हो, हेर्नुहोस् हेर्नुहोस्, हाम्रो तिनौ पुल, तिनौ पुल, तिनौ पुल, ट्याक्क ट्याम लगाएर। अब हामी चाहिँ अब बटौल आइपुगेका छौँ है। बटौली आइसकेपछि हाम्रो चाहिँ अब यात्रा यहीँ समाप्त हुन्छ। बोरिङ नमानेर जब हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। म लगायत हरि सरलाई पनि धेरै धेरै धन्यवाद। आफैले आफैलाई धन्यवाद दिनुपर्दछ। भेटौँला नेक्स्ट भ्लगमा, बुटोलकै सिन आउँछ या कुनै ऱ्यान्डम कुनै भिडियो आउँछ थाहा छैन, सो त्यो सस्पेन्स नै हुनेछ। ए जाम, ए जाम, जाम नहौ जाम। ए जाम, जामवाला कस्तो जाम हो, जानेवाला जाम हो कि? ए ल हजुर, यो बाटो चाहिँ महा महा रहेछ। यो बाटोलाई यसो गराइदिनु पर्यो हजुर। ल न हजुर, बालेन दाई यतातिर हेर्नु पर्यो हजुर, यहाँ बटौलतिर हेरिदिनु पर्यो हजुर। हाम्रो साथसाथै दाङ घोरा पनि हेरिदिनु हजुर, तुलसीपुर पनि हेरिदिनु हजुर। हामी बडा बडा तनावमा छौँ हजुर। बाटो बन्दै रहेछ है, बालेन दाईलाई गुहार्नै परेन। हरि सर, बुटोलसम्म आइपुग्यौँ। अब बुटोलबाट कता जाने हो थाहा छैन। सो त्यसको लागि नेक्स्ट पार्ट नै तपाईँले पर्खिनु पर्नेछ, next vlog. So see you guys next vlog. Bye.